स्वागत छ। आज हामी एक असाधारण व्यक्तित्व महासिद्ध विरूपाको जीवनका पानाहरू पल्टाउँदैछौँ।
नमस्ते।
हामीसँग भएका स्रोतहरू विरूपा एक महासिद्धको जीवनीका अंश हुन्। यसले एउटा निकै जटिल र रहस्यमय यात्रा देखाउँछ।
हो, यो कथा एक प्रतिष्ठित बौद्ध मठाधीशबाट पछि गएर चमत्कारी शक्ति भएका अलि रहस्यमय योगी बन्न पुगेका व्यक्तित्वको हो। हामी आज उहाँको त्यो नाटकीय परिवर्तन अनि उहाँका ती अविश्वसनीय कार्यहरू र उहाँको वास्तविक पहिचान वरपरका ऐतिहासिक प्रश्नहरूको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
साँच्चै यो सुन्दा नै अचम्म लाग्छ है, कसरी नालन्दा जस्तो हैन प्रतिष्ठित संस्थाका प्रमुख एक उच्च सम्मानित विद्वान यस्तो शक्तिशाली तर परम्पराभन्दा अलि बाहिरको व्यक्तित्वमा परिणत भए।
हो त,
आउनुहोस् यो रूपान्तरणको सुरुवातबाटै हेरौँ न त।
विरूपाको यात्रा अब राजकुमार रूपेचक्रको रूपमा सुरु हुन्छ, तर पछि उनी सोमपुरा र नालन्दा जस्ता प्रसिद्ध मठहरूमा श्री धर्मपाल नामले भिक्षु बने।
ए, श्री धर्मपाल।
हो, उनी केवल भिक्षु मात्रै बनेनन्, एक महान विद्वान पनि भए अनि पछि गएर त नालन्दाका मठाधीश नै भए।
मठाधीश नै।
हो, त्यहाँ उनले चक्रसम्बर तन्त्र, जुन वज्रयान बौद्ध धर्मको एक उच्च र गहन साधना मानिन्छ, त्यसको गोप्य अभ्यास एकदम लगनशीलताका साथ गर्थे।
नालन्दाका मठाधीश अनि यस्तो गहन तान्त्रिक अभ्यासमा समर्पित, तर पनि सफलता सजिलै मिलेन जस्तो छ, होइन र?
बिल्कुल मिलेन। 70 वर्षको उमेरसम्म पनि, मतलब दशकौंसम्म अथक अभ्यास गर्दा पनि उनले कुनै आध्यात्मिक उपलब्धिको स्पष्ट सङ्केत अनुभव गरेनन्।
साँच्चै।
उल्टै डरलाग्दा सपनाहरूले उनलाई सताउन थाले। अब उनले ती सपनाहरूलाई अशुभ सङ्केत ठाने र गहिरो निराशामा डुबे।
ए,
यहाँ बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा ती सपनाहरू उनको ठूलो आध्यात्मिक उपलब्धिको पूर्व सङ्केत थिए, तर उनका गुरुले पूर्ण गुह्य निर्देशन दिनु अघि नै दिवंगत भएकाले उनले त्यसको सही अर्थ बुझ्न सकेनन्।
शौचालयमा फ्याँकिदिनु यो त कल्पना गर्न पनि गाह्रो छ, तर त्यहीँबाट परिवर्तन सुरु भयो त।
हो, त्यो एकदमै नाटकीय क्षण थियो, तर त्यही रात देवी नैरात्म्याले दर्शन दिएर उनलाई अभ्यास फेरि सुरु गर्न आग्रह गरिन्।
ए, देवी नैरात्म्याले?
हो, यसपछि उनले पहिलो भूमि, पाथ अफ सिइङ भन्छन् नि, त्यो प्राप्त गरे। यो भनेको शून्यताको प्रत्यक्ष अनुभव गर्ने र बोधिसत्व मार्गमा प्रवेश गर्ने एक महत्त्वपूर्ण चरण हो। तब मात्र उनले ती डराउँदा सपनाहरूको वास्तविक अर्थ बुझे। ती त उनको सूक्ष्म शरीरभित्रको ऊर्जा प्रवाह र आन्तरिक रूपान्तरणका प्रतीकात्मक सङ्केतहरू रहेछन्।
यहाँबाट कथाले साँच्चै रोचक मोड लिन्छ जस्तो छ, किनकि उनको व्यवहार नै पुरै बदलियो, होइन त?
एकदमै। यहीँबाट उनको सार्वजनिक व्यक्तित्वमा ठूलो अनि अलि विवादास्पद पनि परिवर्तन आयो। उनले मठमा मासु र मदिरासहितको गणचक्र पूजा आयोजना गरे।
मठमा मासु र मदिरा?
हो, यो तान्त्रिक अभ्यासको एक विधि त हो, तर परम्परागत भिक्षु नियमहरूको ठाडो उल्लङ्घन थियो, जसले गर्दा भिक्षु समुदायमा ठूलो शङ्का र अब खैलबैला मचायो।
स्वाभाविकै हो।
अन्ततः उनले आफै अमे विरूपा अर्थात् म दुष्ट छु भनी घोषणा गरे, आफ्ना भिक्षु वस्त्र त्यागे र मठ छाडे। यो उनको पहिचान परिवर्तन र विरूपा नाम धारण गर्ने निर्णायक क्षण थियो।
मठ छाडेपछि त विरूपाको जीवनले अर्कै मोड लियो। उहाँका चमत्कारका कथाहरू त झनै अचम्म लाग्दछन् नि। गङ्गा नदीलाई नै दुई भागमा बाँड्नु, यो त विश्वास गर्ने गाह्रो सुनिन्छ।
हो, उहाँले दुई पटक पवित्र गङ्गा नदीलाई आफ्नो शक्तिले चिरेर सुक्खा बाटो बनाएको भनिन्छ।
दुई पटक?
वाराणसीका राजाले त उनलाई मार्ने कति असफल प्रयास गरे, नदीमा डुबाउने, हतियारले काट्ने, खाल्डोमा पुरेर पग्लेको धातु खन्याउने समेत गरे रे।
बाप रे!
तर हरेक पटक विरूपा सकुशल राजासामु उपस्थित हुन्थे। यी कथाहरूले उहाँको त्यो असाधारण शक्ति मात्र होइन, तत्कालीन सत्ता र मान्यताहरूलाई दिएको चुनौती पनि देखाउँछ।
अनि त्यो सूर्यलाई रोक्ने घटना, त्यो त झनै प्रसिद्ध छ नि, होइन?
अवश्य। दक्षिणी भारतको एक मदिरा पसलमा उहाँले उधारोमा मदिरा पिउनुभएछ अनि पसलेसँग बिल तिर्ने बेला नभएसम्म सूर्यलाई आकाशमा स्थिर राखिदिन्छु भनेर वाचा गरे।
के रे, सूर्यलाई नै?
हो, अनि वाचा पूरा पनि गरे र 3 दिनसम्म सूर्य अस्ताएन।
अन्तत राजाले नै बिल तिरिदिएपछि मात्र सूर्यलाई उनले जान दिए।
3 दिनसम्म?
यो घटनालाई केवल चमत्कार मात्रै नभइकन समय र प्रकृतिका नियममाथिको सिद्धको नियन्त्रणको प्रतीकको रूपमा पनि हेर्न सकिन्छ।
उहाँले त तत्कालीन हिन्दू देवी देवताका मूर्तिहरूलाई पनि चुनौती दिनुभयो रे, पशुबलि रोक्न लगाउनुभयो भन्ने पनि छ।
हो, जस्तै एउटा कथामा उनले महादेवको विशाल मूर्तिलाई मेरो नमस्कार सहन सक्दैनौ भनेर प्रतीकात्मक रूपमा टुक्राइदिएको अनि पछि फेरि जोडिदिएको पनि भनिन्छ।
ए,
यस्ता कार्यहरूद्वारा उनले प्रचलित धार्मिक प्रथाहरू जस्तै पशुबलि माथि प्रश्न उठाएर त्यसलाई रोक्न भूमिका खेले। विरूपाका कार्यहरूले तान्त्रिक अभ्यासबाट प्राप्त हुने त्यो वास्तविकतालाई नै बदल्न सक्ने शक्ति मात्र देखाउँदैनन्, तर तत्कालीन सामाजिक र धार्मिक मान्यताहरूलाई ठाडो चुनौती पनि दिन्छन्।
यस्तो अपरम्परागत जीवनशैली अनि यस्ता कार्यहरूले गर्दा उहाँको पहिचानबारे भ्रम सिर्जना हुनु त स्वाभाविकै होला। नालन्दाका भिक्षुहरूले उहाँको पछिल्लो रूपलाई कसरी हेरे होलान् त?
यही नै एउटा महत्त्वपूर्ण ऐतिहासिक प्रश्न हो वास्तवमा। नालन्दाका भिक्षुहरू जो उनको पहिलेको विद्वान धर्मपाल रूपलाई उच्च सम्मान गर्थे, उनीहरूले सायद उनको पछिल्लो विरूपा रूप र व्यवहारलाई स्वीकार्न हिचकिचाए वा सकेनन्। त्यसैले इतिहासका कतिपय स्रोतहरूमा जस्तै चिनिया यात्रीको विवरण र केही बौद्ध इतिहासका पुस्तकहरूमा धर्मपाल र विरूपा एउटै व्यक्ति हुन् भन्ने तथ्य स्पष्ट रूपमा उल्लेख नगरिएको हुन सक्छ।
ए, त्यसो भए लुकाउन खोजिएको जस्तो
हुन सक्छ। यसले के देखाउँछ भने स्थापित संस्थाहरूले कहिलेकाहीँ आफ्नो प्रतिष्ठामा आँच आउन सक्ने यस्ता अपरम्परागत वा विवादास्पद सत्यहरूलाई इतिहासबाट लुकाउने वा त्यसबारे मौन बस्ने प्रयास गर्न सक्छन्।
उहाँका शिष्यहरू पनि त फरक प्रकृतिका थिए भन्ने सुनिन्छ नि।
हो, उहाँका दुई मुख्य तान्त्रिक शिष्यहरू थिए। एक थिए डुङ्गा चालक डोम्बी हेरुक, जसले अकस्मात मार्ग भन्छन् नि, त्योबाट छिटै सिद्धि प्राप्त गरे।
ए, डुङ्गा चालक।
हो। अर्का थिए पूर्व हिन्दू योगी कृष्णचरण, जसले तुलनात्मक रूपमा क्रमिक मार्ग अनुसरण गरे। यसले उहाँको शिक्षा विभिन्न पृष्ठभूमि र स्वभावका मानिसहरूका लागि पनि उपयुक्त थियो भन्ने देखाउँछ।
विरूपाको कथाले परम्परागत बौद्ध विद्वत्ता र मठाधीशको जीवनबाट एक शक्तिशाली, चमत्कारी तर एकदमै अपरम्परागत महासिद्ध बन्ने विरल र नाटकीय यात्रा प्रस्तुत गर्दछ।
हो।
उहाँको जीवनले अभ्यासको प्रकृति अनि आध्यात्मिक अनुभूतिको त्यो अप्रत्याशित स्वरूप र समाजले यस्ता परम्पराभन्दा बाहिरका व्यक्तित्वहरूलाई कसरी हेर्छ, कसरी सम्झन्छ भन्ने बारे गम्भीर प्रश्नहरू उठाउँछ।
अनि उहाँको अन्त्य पनि उस्तै रहस्यमय छ। किंवदन्ती अनुसार उनी एउटा ढुङ्गाको मूर्तिमा विलीन भए रे वा परिणत भए। त्यो मूर्तिसँग पनि आफ्नै चमत्कारिक शक्ति र कथाहरू जोडिएका छन्।
मूर्तिमा विलीन।
हो, त्यसले उहाँको रहस्यलाई अझै गहिरो बनाउँछ।
त्यसो भए यस सम्पूर्ण कथाबाट के सार निकाल्न सकिन्छ होला? हामीले के कुरामा विचार गर्ने?
सायद सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि गहिरो रूपान्तरण वा आध्यात्मिक यात्राका सङ्केतहरू सधैँ हामीले सोचे जस्ता वा सुखद वा परम्परागत नहुन सक्छन्। विरूपाले सुरुमा आफ्ना ती डरलाग्दा सपनाहरूलाई नकारात्मक रूपमा लिनुले यही देखाउँछ नि।
होइन?
हो त, कहिलेकाहीँ सबैभन्दा विचलित पार्ने वा असहज अनुभवहरू नै ठूलो प्रगति वा उपलब्धिको सङ्केत हुन सक्छन्, तर त्यसलाई सही मार्गनिर्देशन र सही दृष्टिकोणबाट बुझ्न आवश्यक छ।
एकदम।
यो कुरा आध्यात्मिक यात्रामा मात्र होइन, जीवनका अरू महत्त्वपूर्ण मोडहरूमा पनि लागू हुन सक्छ जस्तो लाग्छ।
साँच्चै मननयोग्य कुरा। विरूपाको कथाले स्थापित मान्यता र त्यो आरामदायी बुझाइभन्दा बाहिर हेर्न प्रेरित गर्छ। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।